घरभित्र गर्ने पनि काम हो है, त्यो घरभित्र गर्ने काम गर्ने मान्छे पनि मान्छे हो, ऊ पनि श्रमिक हो भनेर उहाँहरूको पहिचान नै भएको छैन। विशेष गरेर भन्ने हो भने यो घरेलु काम अर्थात् स्याहार सुसारको काम के हो भनेर यसको परिभाषा नै छैन। मौखिक संवादको भरमा काममा लगाउँछ, मौखिक संवादको भरमै चित्त नबुझे भने त्यहीँ उसको जब चाहिँ ती खतम हुन्छ। औँलामा गन्न सक्ने पालिकाहरूले मात्रै श्रमिक पञ्जीकरणको सुरुवात गरेको छ। जातको कारणले गर्दाखेरि पनि म यही काम गर्छु नि त, म खाना बनाउँछु, म भाँडा धुन्छु, होइन, म घर सफा गर्छु भन्दाखेरि पनि अछुत भएको कारणले गर्दा, पानी नचल्ने जात भएको कारणले गर्दाखेरि म गर्छु भन्दाखेरि पनि त्यो कामबाट वञ्चित भइरहेको यस्तो खालको चाहिँ परिस्थिति छ। उहाँहरूलाई हामीले भनिसके पश्चात योगदानमा आधारित सामाजिक सुरक्षामा जोडाउनु भएको भनेको यो त यो क्षेत्रको असाध्यै ठुलो उपलब्धि हो भन्ने हामीले ठानेका छौँ।
नमस्कार। हामी नेपालीहरूले विगत लामो समयदेखि एउटा विषय सुन्दै आयौँ, घरेलु श्रम। नेपालको सहरी क्षेत्रको घरेलु श्रमको कुराहरू सुन्यौँ हामीले, विभिन्न गन्तव्य मुलुकहरूमा गएर घरेलु श्रम गर्नेहरूको कुरा सुन्यौँ। तर पछिल्लो समयमा यो अलिकति विस्तृत दायरामा छलफलमा आएको छ र पछिल्लो समयमा अलिक धेरै विस्तृत दायरामा छलफलमा आएको विषय हो केयर वर्क, अर्थात् स्याहारको काम। हामी यसलाई नेपालीमा स्याहारको काम भन्न सक्छौँ, हेरचाहसँग सम्बन्धित काम भन्न सक्छौँ, अथवा विगत लामो समयदेखि हाम्रो घर परिवारमै सेवा शुश्रूषाको कुराहरू जसरी हामीले बुझेका छौँ त्यो हिसाबले पनि यो केयर वर्कलाई लिन सकिन्छ। केयर वर्क एउटा अर्थतन्त्रको मेरुदण्ड हो। लाखौँ मान्छेहरू यो खालको काममा संलग्न छन्, तर उनीहरूका विषयहरू, उनीहरूका कुराहरू कतिको सम्बोधन भएका छन्, उनीहरूको काम कतिको मर्यादित हुन सकेको छ, यसभित्रका समस्याका कुराहरू, सम्भावनाका कुराहरू यो विषयमा बल्ल आएर अलिक मजासँग ग्लोबल हिसाबले नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा चाहिँ बहस सुरु भएको छ। त्यसैले गर्दा यो पोडकास्टमा हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। आजको हाम्रो यो पोडकास्टमा छलफलको लागि हामीसँग हुनुहुन्छ नेपाल ट्रेड युनियन महासङ्घ जिफन्टकी उपाध्यक्ष सीता लामा। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्टले विगत लामो समयदेखि गृह श्रमिकहरूलाई सङ्गठित गर्ने, गन्तव्य मुलुकमा यो घरेलु श्रमसँग सम्बन्धित स्याहारको काममा संलग्न श्रमिकहरूलाई सङ्गठित गर्ने लगायतका कामहरू गर्दै आएको छ। गृह श्रमिकहरूका हक अधिकारहरूको आवाज उठाउँदै आएको छ। त्यसैले त्यो आवाज उठाउने मध्ये नेपालभित्र मात्रै होइन, गन्तव्य मुलुकमा समेत गएर यो आवाज उठाउने मध्येकी एक हुनुहुन्छ जिफन्टकी उपाध्यक्ष सीता लामा। त्यसैले आजको पोडकास्टमा हामी उहाँसँग छलफल गर्दैछौँ। सीताजी, यहाँलाई स्वागत छ यो छलफलमा।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
खास गरेर यो हामीले पछिल्लो समयमा विगत लामो समयदेखि हामीले सुन्दै आएको चाहिँ घरेलु श्रमको कुरा अलिक बढी सुन्यौँ होइन, तर अहिले पछिल्लो समयमा अलिकति ग्लोबल्ली हेऱ्यौँ भने नेपालमा पनि अलिकति डिस्कसनमा आएको चाहिँ केयर वर्क भनेर आएको देखिन्छ।
हजुर हजुर,
हामीले हिजोको दिनमा सुन्दै आएको घरेलु श्रम अथवा त्यो खालको कामहरू र अहिले सुनिएको यो केयर वर्क जुन अब स्याहारको काम भनौँला अथवा हेरचाहसँग सम्बन्धित काम भनौँला, यसलाई अलिकति कसरी बुझ्दाखेरि ठिक ढङ्गले बुझ्छौँ होला, यो कस्तो काम हो त्यसको बारेमा बताइदिनु न।
धन्यवाद। यो हामीले चलन चल्तीको बोलीचालीको भाषामा भन्दा चाहिँ घरभित्र गरिने घरेलु काम अर्थात् महिलाले गर्ने काम भनेर हामीले बुझ्छौँ। अब अहिले यसलाई चाहिँ अलि एडभान्स किसिमले हेर्दाखेरि चाहिँ केयर वर्क भन्ने चाहिँ मलाई लाग्छ। यो के हो भन्दाखेरि एक्चुअलमा भन्दाखेरि चाहिँ घरेलु काम चाहिँ घरको सदस्यहरूको निम्ति गर्ने सबै प्रकारको कामहरू। त्यो भनेको के भन्दाखेरि घर परिवार व्यवस्थित गर्नको लागि, सिङ्गो मानिसको जीवन व्यवस्थित गर्नको लागि, परिवारलाई चाहिँ नि विकास गर्नको लागि, समाजको विकास गर्नको लागि, सिङ्गो राष्ट्रकै समग्र विकासको लागि गर्नुपर्ने महत्त्वपूर्ण काम, नगरी नहुने काम, त्यसलाई चाहिँ नि हामी घरेलु काम भन्छौँ, महिलाहरूले गर्ने काम भन्छौँ। अहिले चाहिँ यसलाई अलिकति विकसित रूपमा चाहिँ केयर वर्क भनेर चाहिँ भन्दो रहेछ भन्ने चाहिँ मेरो ठम्याइरहेको छ। त्यस कारणले गर्दा हाम्रो परिवार, हाम्रो समाज, हाम्रो घर, सिङ्गो राष्ट्रलाई नै चाहिँ के भन्छ विकास र वृद्धिको लागि निरन्तरता दिनको लागि गर्नुपर्ने जुन यो कार्य छ, यो कार्य चाहिँ के भयो भन्दाखेरि हाम्रो आफ्नो मान्यता, चालचलन, रीतिथिति अनुसार चाहिँ, हाम्रो संस्कृति अनुसार यो काम चाहिँ महिलाले नै गर्ने हो है, यो महिलाले गर्ने काम हो भनेर चाहिँ महिलाको लिङ्गीय आधारमा जुन किसिमको कार्य विभाजन भयो, यो चाहिँ साँच्चीकै भन्ने हो भने विभेदपूर्ण कार्य विभाजन छ। त्यो भनेको के हो भन्दा पुरुषहरू चाहिँ पैसा आउने काममा काम गर्नुपर्ने, महिलाहरू चाहिँ पैसा नआउने काममा घरभित्रै गरिने काम, जुन काम चाहिँ देख्दा पनि देख्दैन, जुन काम अदृश्य छ, उसले गरेको कामको दृश्य पनि हुँदैन, काम गर्ने मान्छे पनि अदृश्य, काम पनि अदृश्य, अनि उसले गरेको काम अवैतनिक छ, पैसा पाउँदैन, त्यसको मूल्य छैन। त्यस कारणले गर्दा यसलाई चाहिँ स्याहार सुसारको काम, सुसारे धन्दा होइन, घरभित्र गरिने काम, घरेलु काम भनेर चाहिँ हामी भन्छौँ भने अहिले यसलाई चाहिँ अलि सभ्य शब्द होइन प्रयोग चाहिँ केयर वर्क भनेर गरेको भन्ने चाहिँ मैले बुझेकी छु र जानेकी छु।
अहिले हाम्रो अलिकति परम्परागत हिसाबले नेपाली समाजमा हेऱ्यौँ भने जसरी अहिले अब यो केयर वर्क त अब एकदम अलिक यहाँले भने जस्तै अलिकति यसलाई मर्यादित हिसाबले होइन, अब अलिक सम्मानित काम हो यो भन्ने हिसाबले यसलाई स्थापित गर्ने हिसाबले आएको कुरा भयो।
हजुर हजुर हजुर।
नेपालको सन्दर्भमा हेऱ्यौँ भनेदेखि ऐतिहासिक हिसाबले हाम्रो परम्परागत हिसाबले चाहिँ यो कस्ता कस्ता कामहरू चाहिँ यो अन्तर्गत पर्छन्, कस्ता कामहरू छन् हाम्रा?
यो घरेलु काम भन्ने बित्तिकै महिलाहरूले गर्ने घरभित्र गर्ने काम भन्ने बित्तिकै घर सफा गर्ने, खाना बनाउने, अनि त्यस पछाडि आएर घरको अभिभावकहरूलाई चाहिँ नि स्याहार सुसार गर्ने, घर परिवारलाई चाहिँ नि व्यवस्थित राख्नको लागि चाहिँ उसले चाहिँ आफूभन्दा अग्रज ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि स्याहार सम्भार गर्नुपर्ने, अशक्त बिरामीहरूलाई चाहिँ नि स्याहार सुसार गर्नुपर्ने, त्यस पछाडि आएर अब खाना बनाउनेदेखि लिएर बजार गएर किनमेल गरेर लिएर आएर भान्सा व्यवस्थापन गर्ने, घर व्यवस्थापन गर्नेदेखि लिएर बच्चा जन्माउने, उसले प्रजनन भूमिकामा पनि रहनुपर्ने हुन्छ त्यो महिला, बच्चा जन्माउने, बच्चालाई हुर्काउने बढाउने, उसलाई स्कुल पढ्न पुर्याउने, लिएर आउनेदेखि लिएर सम्पूर्ण काम चाहिँ घरभित्र गरिने घरेलु काम हो। अहिले यो घरभित्र गरिने घरेलु कामलाई चाहिँ मैले अघि नै भने नि सिङ्गो समाजको विकासको लागि, परिवारको विकासको लागि, राष्ट्रको विकासको लागि नभई नहुने अनिवार्य कार्य हो। एक दिन त्यो काम हामीले गरेनौँ भने घरमा चुलो बल्दैन। संसारभरिको महिलाले त्यो घरभित्र गरिने काम, स्याहार सुसारको कामलाई ठ्याक्क रोकिदिने हो भने हाम्रा ज्येष्ठ नागरिकहरू, हाम्रा वृद्ध बुवा आमाहरूलाई चाहिँ नि खाना खुवाउने मान्छे हुँदैन, औषधि दिने मान्छे हुँदैन, उहाँहरूलाई चाहिँ नि कपडा फेराइदिने, उहाँहरूलाई चाहिँ नि अब शौचालय लैजानु पर्नेदेखि लिएर उहाँहरूको स्याहार सुसार गर्ने काम ठ्याक्क रोकिन्छ। अशक्त बिरामीहरूलाई चाहिँ नि दबाई खुवाउनेदेखि लिएर स्याहार सुसार गर्ने कार्य ठ्याप्प रोकिनु भनेको सिङ्गो परिवार, समाज, राष्ट्र, मुलुकको गतिशील नै ठप्प हुनु हो। त्यस कारणले गर्दा यस्तो खालको कामलाई चाहिँ केयर वर्क भनेर चाहिँ भन्ने गरिरहेको छ, तर यो कामलाई मूल्य नदिएको कारणले गर्दा यो मूल्यविहीन छ। यो कामको कुनै किसिमको मूल्य पनि छैन, यो घरभित्र गरिने अदृश्य कामको, त्यस पछाडि आएर यो काम मर्यादित पनि छैन। किन यो भयो भन्दाखेरि महिलाले गर्ने काम, मैले अघि नै भने नि, लिङ्गको आधारमा जुन किसिमको समाजमा चाहिँ नि यो श्रम विभाजन भएको छ, लिङ्गीय दृष्टिकोणले सरासर विभेदपूर्ण काम छ, महिलाले मात्रै गर्नुपर्ने भनेर चाहिँ नि विभाजन गरिदिएको कारणले गर्दा त्यो स्याहार सुसार घरायसी धन्दाले गर्दाखेरि महिलाहरू चाहिँ एकदमै धेरै कार्य बोझले थिचिएको छ। त्यस कारणले गर्दा हामी महिलाहरूलाई तेह्रो जिम्मेवारी भयौँ भनेर भन्छौँ। स्वयं ऊ महिला घर परिवार व्यवस्थापन गर्नु पर्यो, अनि घरलाई पनि व्यवस्थापन गर्नु पर्यो, समाजलाई पनि ख्याल गर्नु पर्यो, सबैलाई चाहिँ नि व्यवस्थापन गर्दै ऊ आफू चाहिँ कहिले व्यवस्थित हुने त? ऊ आफू व्यवस्थित हुनको लागि र आफूलाई व्यवस्थापन गर्नको लागि उसँग समय नै हुँदैन। त्यस कारणले गर्दा यो राष्ट्रिय जनगणना 2078मा सम्पन्न भएको, त्यसले पनि के भन्छ भन्दा घरायसी काम गर्ने महिलाहरू चाहिँ 66.5% छ भनेर चाहिँ त्यसले पनि इङ्गित गरिदिएको छ, तथ्याङ्कले त्यो भन्छ। तर त्यो घरायसी स्याहार सुसारको कामको बोझले गर्दाखेरि महिलाहरूमाथि असाध्यै धेरै चाहिँ अन्याय परेको छ। महिला अगाडि बढ्नको लागि बाधकको रूपमा चाहिँ त्यो स्याहार सुसारको काम खडा भएको छ। त्यो भनेको के भन्दा अवसरबाट वञ्चित, त्यो भनेको के भन्दा आर्थिक उपार्जन गर्ने अवसरबाट ऊ वञ्चित हुन्छ। त्यो उसले त्यो अर्थ उपार्जन गर्ने काममा जोडिनै पाउँदैन।
काम चाहिँ गरिरहेको छ तर त्यो चाहिँ गणना भएन,
हजुर, त जोडिन पाउँदैन। हजुर, अनि मैले चाहिँ मेरो क्यारियर डेभलप गर्छु, म लेखापढी गर्छु, अझ म धेरै शिक्षा आर्जन गर्छु भनेर उसले चाहिँ नि शैक्षिक अवसर प्राप्ति गर्ने त्यहाँ पनि उसलाई चाहिँ बाधा व्यवधान हुन्छ, त्यहाँबाट पनि ऊ चाहिँ रोकिनुपर्ने हुन्छ। म योग्य छु, दक्ष छु, म काम गर्छु नि त भन्दाखेरि उसले रोजगारमा चाहिँ नि जोडिन पाउने अवसरबाट पनि ऊ वञ्चित हुन्छ। कथम कदाचित ऊ रोजगारीमा जोडिहालेको छ भने पनि घर बाहिरको काममा गयल हुने स्थिति चाहिँ अलि धेरै मात्रामा हुन्छ।
किनभने उसको जिम्मेवारी अर्को ठाउँमा छ।
किन हो? किनभने जिम्मेवारी छ। अनि उसले त्यो यो भनेको के भन्दा आर्थिक विकासमा बाधा हो। स्वयं महिलाहरू अगाडि बढ्नको लागि विकास, महिलाहरू अगाडि बढ्ने काममा विकासमा बाधा हो। र अर्को भनेको महिला मात्रै नभइकन घरभित्र गर्ने काममा चाहिँ विशेष गरेर हाम्रो जस्तो देशमा चाहिँ किशोरीहरू, विशेष गरेर किशोरीहरू र महिलाहरूलाई चाहिँ यो काम गर्न बाध्य नै छ कि गर्दिनँ भनेर पनि सुख पाउनु, किन भन्दा यो काम महिलाले नै गर्ने हो भनेर समाजले नै इङ्गित गरिदिएको कारणले गर्दा चालचलन परम्पराबाटै वर्षौँदेखि त्यो गाडिएको ज्वरो गाडिएको कारणले गर्दाखेरि किशोरी र महिलाहरू चाहिँ असाध्यै यो जिम्मेवारी, यो कार्यबोझले चाहिँ थिचिएको छ। त्यस कारणले गर्दा यो थिचिएको कार्यबोझको कारणले गर्दा अधिकांश समय अदृश्य घरेलु काममा चाहिँ समय बिताउन बाध्य छ। अनि अदृश्य घरेलु काममा समय बिताउँदाखेरि चाहिँ के भन्छ भन्दा आर्थिक उत्पादकीय दृष्टिकोणले पनि त्यो काम अदृश्य भयो। किन भन्दा त्यो कामलाई मूल्य नै दिएको छैन। हाम्रो राज्यले चाहिँ घरभित्र गर्ने काम पनि काम हो भनेर कामको नाममा गणनै गरिदिएको छैन। राज्यको अर्थतन्त्रले घरेलु कामलाई अर्थात् हेरचाहको स्याहार सुसारको कामलाई कामको रूपमा मान्यतै दिएको छैन। अर्थतन्त्रमा त्यो गणना नै हुँदैन। अनि तथ्याङ्कमा त्यो अदृश्य रूपमा बसेर काम गर्ने ती कामदारहरू तथ्याङ्कभित्र पनि अटाएको अवस्था छैन। अनि काम अमर्यादित छ। त्यो के काम गर्छ तिम्रो चाहिँ नि परिवार भने के गर्नु, सुती सुती खान्छ नि, केही काम गर्दैन भन्छ। त्यही काम बिहानदेखि बेलुकासम्म उसले चाहिँ नि कति दुःख गरेर काम गरेको हुन्छ। उसलाई एकछिन यसो टुसुक्क बसेर एक कप चिया खान फुर्सद हुँदैन।
बस्नु। हजुर
तर मेरो श्रीमतीले, मेरो भाउजू बुहारीले, मेरी छोरी बुहारीले केही काम गर्दैन, बसी बसी खान्छ भनेर चाहिँ भन्छ। त्यही काम गर्नको लागि यदि बाहिरबाट हामीले अरू मान्छे ल्याउने भने उसलाई त पारिश्रमिक दिनुपर्ने हुन्छ नि त, मूल्य तिर्नुपर्ने हुन्छ नि त।
हजुर
तर यो कुरा चाहिँ सम्बन्धित तह र तब्काहरूले नबुझेको कारणले गर्दा यो महिलाले नै गर्नुपर्ने काम हो, यो घरेलु काम हो भनेर चाहिँ नि यसरी महिलाले गर्ने भनेर महिलाको नाममा थोपरिदिएको कार्य बोझको कारणले गर्दाखेरि यो काम अदृश्य भइरहेको छ।
हजुर
अनिखेरि आएर यो काम चाहिँ मर्यादित पनि भएन भनेर चाहिँ हामीले आवाज उठाइरहेका छौँ।
हजुर। अब यहाँले भनिरहँदाखेरि एउटा कुरा चाहिँ मलाई स्मरणमा आयो, जस्तो तपाईँले अहिले भर्खरै भन्नुभयो 2078को जनगणना, खास गरेर 2068 सालको राष्ट्रिय जनगणना र 2078 सालको राष्ट्रिय जनगणना, यो बिचको दुईवटा हेऱ्यौँ भने हामीले नेपालमा चाहिँ सहरीकरण चाहिँ एकदम तीव्र रूपमा अगाडि बढेको जस्तो देखिन्छ। तथ्याङ्कलाई हेर्ने हो भनेदेखि 68, र 78को त धेरै ठुलो फरक देखिन्छ यो सहरीकरणको।
हजुर,
तर अहिले राष्ट्रिय तथ्याङ्क कार्यालयले 2080 सालमै सच्याएको तथ्याङ्क हेर्ने हो भने पनि 22-23%बाट 27% चाहिँ सहरी जनसङ्ख्या देखिन्छ भनेको सहरमा यो प्रकृतिको काम गर्ने मान्छेहरूको माग त स्वाभाविक हिसाबले बढेको छ।
हो
यहाँले भनिरहेको एउटा घरभित्रै उसले काम गर्नुपर्ने कुरा छ, एउटा चाहिँ यही प्रकृतिको काम गरेर बाहिर अरूलाई सेवा दिएर आर्थिक उपार्जन, आफ्नो परिवार चलाउनलाई आफ्नो लागि आर्थिक उपार्जनमा संलग्न मान्छेहरूको सङ्ख्या पनि बढेर गएको देखिन्छ, होइन?
हो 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 हो
उनीहरूको पनि कुरा गरौँला यहाँसँग।
हजुर,
जस्तो मैले अर्को एउटा यहाँसँग जान्न खोजेको, जस्तो हाम्रो चलन चल्तीको हिसाबले हामीले हेऱ्यौँ भने यो त नयाँ होइन नि त हाम्रो लागि नेपाली समाजमा, घरभित्र मात्रै होइन घर बाहिर गएर पनि। जस्तो हिजो राणाकालमै हेऱ्यौँ भनेदेखि विविध प्रकृतिको दरबारमा गएर सेवा स्याहार सुसार गर्ने मान्छेहरू थिए होला, अथवा हामीले कमैयाको चाहिँ एउटा त्यो गलत अभ्यास थियो त्यो जसलाई चाहिँ हटाइयो, तर त्यो पनि त यही प्रकृतिको काम थियो होला।
हो हो हजुर, हो हजुर।
हाम्रा त्यसरी सिलसिलावार हिसाबले हेऱ्यौँ भने हाम्रा पुराना अभ्यासहरू के छन् जो मान्छेहरू अर्थ उपार्जनसँग पनि जोडिएका छन्, घर बाहिरै निक्लिएर स्याहारको काममा त्यस्ता खालका के अभ्यासहरू थिए होला हाम्रा?
घरभित्र पनि छन्, घर बाहिर पनि। जस्तो घर बाहिर काम गर्ने, हजुर, अहिले बढ्दो सहरीकरणको कारणले गर्दा अहिले हाम्रो समाजमा, हाम्रो गाउँठाउँमा हामी देख्छौँ, म बसेकै घरको छिमेकीको वरतिर परतिर 2 जना 3 जना घरेलु श्रमिकहरू राखेर काम पनि लगाइरहेको अवस्था छ।
अर्को कसैको घरमा गएर अर्थ। हजुर
अहिले चाहिँ सहरी जीवनले गर्दाखेरि अब यो परिवर्तन, तीव्र परिवर्तनको गतिको कारणले गर्दाखेरि घरेलु कामदार राखेर काम गराउने अवस्था पनि छ। कतिपय त त्यसरी घरेलु कामदार पठाउने आपूर्तिकर्ताको रूपमा काम गर्ने सङ्घ संस्थाहरू पनि छन्। तर जसरी काममा लगाए पनि त्यसरी घर घरमा गएर काम गर्ने ती श्रमिकहरू अझै पनि राज्यको आँखामा ती श्रमिकहरू पनि घरभित्र काम गर्ने मान्छे हो है भनेर चाहिँ गणना नै गर्ने अवस्था छैन।
श्रमिक हो भनेरै भएको छैन,
श्रमिक हो भनेर नै पहिचान भएको छैन। किन भन्दा त्यो काम घरभित्र गर्ने पनि काम हो है, त्यो घरभित्र गर्ने काम गर्ने मान्छे पनि मान्छे हो, ऊ पनि श्रमिक हो भनेर उहाँहरूको पहिचान नै भएको छैन। विशेष गरेर भन्ने हो भने यो घरेलु काम अर्थात् स्याहार सुसारको काम के हो भनेर यसको परिभाषा नै छैन। त्यो त अघि तपाईँले भन्नुभएको जस्तो परम्परादेखि गर्दै आएको चालचलन रीतिथिति अनुसार चल्दै आएको कारणले गर्दाखेरि हामी घरभित्र गर्ने घरेलु काम भनेर भन्छौँ, स्याहारको काम भनेर भन्छौँ, राज्यले स्याहारको अर्थतन्त्र भन्छ, अन्य मुलुकहरूले पनि स्याहार अर्थतन्त्र भनेर कुरा गर्छ। तर त्यसको साँच्चीकै परिभाषा चाहिँ के हो त? कुन कामलाई चाहिँ घरभित्र गरिने काम भन्ने, कुन कामलाई चाहिँ स्याहार सुसारको काम भन्ने कामको परिभाषा के हो छैन। अनि उहाँहरूले गर्ने काम कस्तो कस्तो प्रकृतिको कामलाई चाहिँ नि हामीले स्याहारको काम भन्ने हो त, केयर वर्क भन्ने हो भन्ने कुरो पनि त्यो कामको पनि पहिचान भएको छैन, कस्तो कस्तो प्रकृतिको हो भनेर। त्यो नभएको कारणले गर्दाखेरि अहिले जसलाई जे मन लाग्यो त्यही भनिरहेको छ। यो चाहिँ असाध्यै च्यालेन्जको विषयवस्तु छ। यो चाहिँ राज्यले चाहिँ स्याहार भनेको, स्याहारको काम अर्थात् केयर वर्क भनेको यो हो, यो भित्र यो यो प्रकृति पर्छ भनिसके पछाडि अनि बनेका ऐन कानुनले पनि ती श्रमजीवी वर्गलाई चाहिँ हामीले चाहिँ समेट्न सक्छौँ, ती वर्गहरूलाई चाहिँ हामीले युनियनको दायरामा गोलबद्ध गर्न सक्छौँ, कानुनको दायरामा ल्याउन सक्छौँ। अनि फेरि पनि म डेटालाई जोड दिन्छु। यो राष्ट्रिय जनगणना 2078 ले के भन्छ भन्छ आर्थिक काम नगर्नेको कारणहरूमा चाहिँ अघि मैले भने 66.5% चाहिँ घरायसी काम गर्छन्। अनि घरायसी काम गर्दा गर्दै पनि आर्थिक उपार्जनमा चाहिँ महिलाहरू जोडिएको छैन भनेर पनि तथ्याङ्क निकालेको छ। त्यसमा चाहिँ किन आर्थिक उपार्जनमा चाहिँ नि महिलाहरू जोडिएन भन्दाखेरि घर धन्दामा व्यस्त भएको कारणले 32% 4% महिलाहरू चाहिँ
आर्थिक उपार्जनमा जोडिन सकेन।
आर्थिक उपार्जनमा जोडिन सकेन भन्छ तथ्याङ्कले। अनि अर्को के भन्छ भन्दा पारिवारिक हेरचाह, परिवारको हेरचाह गर्नुपर्ने, घरको बुहारी भइसके पछाडि घरमा अब अर्को स्याहार सुसार गर्ने मान्छे नभइसके पछाडि उहाँहरूलाई परिवारको हेरचाह गर्ने काममा चाहिँ नि 9.8% महिलाहरू चाहिँ त्यहाँ इन्गेज हुनुपर्ने कारणले गर्दा आर्थिक उपार्जनमा ऊ दक्ष योग्य हुँदा हुँदा पनि ऊ जोडिन सकेको छैन है भन्छ। अनि ज्येष्ठ नागरिक, हाम्रा बुवा आमा, हजुरबा हजुरआमाहरू जस्ता ज्येष्ठ नागरिकलाई स्याहार सुसार गर्ने महिलाहरू 11.3% हुनुहुन्छ। उहाँहरू पनि त्यहाँ चाहिँ आर्थिक उपार्जन गर्ने अर्थतन्त्रमा चाहिँ जोडिन सक्नु भएको छैन भन्छ भने अशक्त बिरामीलाई स्याहार सुसार गर्नुपर्ने कारणले गर्दा 2.1% चाहिँ महिलाहरू अर्थतन्त्रमा जोडिन सकेको छैन भनेर त्यो कारण पनि खुट्याएको छ। मैले अहिले भनेको जम्मै कुरा भनेको स्याहारका कामहरू हुन्, स्याहार सुसारका कामहरू हुन्, केयरका कामहरू हुन्। यसरी चाहिँ नि डेटा पनि आइसकेको छ, तर अहिले पनि रणभुल्ल छ कि केलाई केयर वर्क भन्ने, केयर वर्कको प्रकृति के हो भन्ने कुरो छैन। र त्यस कारणले गर्दा राज्यले निर्धारण गरेको न्यूनतम वेतन रु 17,300 पनि जो घरेलु कामदारको रूपमा चाहिँ काम गरिरहेको छ, काम त्यो घरेलु कामदार राख्ने को भन्दाखेरि उच्च वर्गहरूले हो नि त, हुने खानेहरूले राख्ने हो नि त। ती हुने खाने उच्च वर्ग होइन धनाढ्यहरूको घरमा काम गर्नेहरूले पनि ती 17,300 न्यूनतम वेतन चाहिँ पाइरहेको छन्। किन भन्दा यो अनौपचारिक क्षेत्र पर्यो, मौखिक भरमा, अब मौखिक सहमतिको भरमा, मौखिक संवादको भरमा काममा लगाउँछ। मौखिक संवादको भरमै चित्त नबुझ्यो भने ती उसको जब चाहिँ ती खतम हुन्छ, उसले जागिर त्यहीँ गुमाउनु पर्ने हुन्छ, न्यायमा पहुँच पनि हुँदैन। अझ तिमीलाई पढाइदिन्छु, तिमीलाई चाहिँ नि योग्य नागरिक बनाइदिन्छु भन्ने नाममा काम लगाइरहेको हुन्छ। तिम्रो बाबुआमालाई म चाहिँ नि अब वार्षिक रूपमा चाहिँ केही राहत दिन्छु भन्ने नाममा चाहिँ नि घरेलु श्रमको रूपमा चाहिँ नि उसलाई काम गराइरहेको हुन्छ, स्याहार सुसारको काममा चाहिँ यसरी व्यस्त भइरहेको हुन्छ। त्यो तर अदृश्य छ, काम अथाह छ। त्यो अथाह कामले चाहिँ नि मुलुकको अर्थतन्त्र चलायमान बनाउनको लागि यो स्याहार सुसारको कामले चाहिँ नि अदृश्य रूपमा, सुसुप्त रूपमा उसले ठुलो भूमिका खेलेको छ।
जुन खेलेको भूमिकालाई चाहिँ यो राज्यले पटक्कै देख्नु भएन, सम्बन्धित तह र तबकाले पनि देखिएन। हामी ट्रेड युनियनहरूले चाहिँ आवाज उठाइरहेका छौँ।
भनेपछि
तपाईँहरू जस्तो यो मिडियाकर्मीहरूले पनि यो कुरालाई चाहिँ उजागर गरिदिनु भयो भने अलिकति चाहिँ आवाज बलियो हुन्छ कि भन्ने हाम्रो अपेक्षा पनि छ।
जस्तो यहाँले भन्नुभयो नि यो विषय चाहिँ अझै पनि कानुनले राम्रोसँग सम्बोधन गर्न सकेको छैन। हामीले श्रम ऐन 2074 हेऱ्यौँ भने घरेलु श्रमलाई थोरै त्यहाँ पहिलोपटक भनौँ न सम्बोधन गरिएको छ, तर कानुनी हिसाबमा त्यसो भएदेखि त्यो पर्याप्त भएन, होइन?
हजुर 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 हजुर, भएन भएन। हजुर।
अब त्यसो भए कानुनी हिसाबले त्यसमा गर्नुपर्ने प्रबन्धका कुराहरू गऱ्यौँ भने के कुरा गर्न जरुरी देख्नुहुन्छ त?
अब सबभन्दा पहिला त घरभित्र गरिने घरेलु काम पनि काम हो भनेर कामको रूपमा गणना गर्नु पर्यो। कामको रूपमा गणना हुनु भनेको श्रमको मूल्य पाउनु हो। उसले उदाहरणको लागि त्यही घरभित्र पकाउने खाना, दाल भात तरकारी खानेकुरा होटेलमा गएर पकाउँदा ऊ पेसासँग जोड्दाखेरि ऊ कुक हुन्छ, ऊ सेफ हुन्छ, उसले पारिश्रमिक पाउँछ, त्यही खानेकुरा चाहिँ सबैलाई स्वादिष्ट हुन्छ, पैसा उसले त्यो काम गरे बापत उसले पैसा पाउँछ भने त्यही काम घरभित्र भात दाल पकाउँदाखेरि त्यो भात पकाउने काम त हो नि, त्यो त तिम्रो काम हो नि त, तिमी महिलाले गर्ने काम हो नि त भन्ने त्यसको मूल्य नजोडिने हो। यो भएको कारणले गर्दा त्यसरी चाहिँ श्रमको मूल्य हुनुपर्नेछ, त्यो कामको मूल्य हुनुपर्नेछ र त्यो भयो भनेदेखि चाहिँ अलिकति चाहिँ यो अर्थतन्त्रमा गणना हुन्छ र सुसुप्त रूपमा बसेको काम चाहिँ उजागर हुनेछ भन्ने हो। अर्को भनेको चाहिँ कानुनले के कुरा सम्बोधन गर्नु पर्यो भन्दाखेरि यो स्याहार सुसारको कामको बोझले जुन किशोरी र महिलाहरूलाई अगाडि बढ्न बाधक भइरहेको छ, बाधकको रूपमा खडा भएको छ, यसमा चाहिँ यो जुन लैङ्गिक लिङ्गको आधारमा गरेको यो श्रम विभाजन हो, यसलाई चाहिँ कानुनले नै सम्बोधन गरिदिनु पर्यो। घरभित्र गरिने काम भनेको सबैको काम हो, त्यो महिलाको मात्रै होइन। हामीसँग अब लैङ्गिक नीति त छ, नीति भएर मात्रै होइन व्यवहारमा पनि लागू गर्नु पर्यो नि त, कार्यान्वयन गर्नु पर्यो नि त, आफैबाट सुधार गर्नुपर्ने भएको कारणले गर्दा यसलाई चाहिँ नि जेन्डर रेस्पोन्सिभ बजेट भनेको चाहिँ जेन्डर रेस्पोन्सिभ पोलिसी बनाएर कार्यान्वयन गर्नु पर्यो। अर्थतन्त्रमा, आर्थिक उपार्जनमा त्यो कुरालाई महिलाहरूलाई जोडाउनको लागि त्यो भयो भने चाहिँ सहज हुनेछ भन्ने कुरा हो भने अर्को भनेको चाहिँ हामीसँग तीन तहको सरकार छ, 753वटा पालिकाहरू छन्। 753वटा पालिकाहरूमा केही केही पालिकाहरूले औँलामा गन्न सक्ने पालिकाहरूले मात्रै श्रमिक पञ्जीकरणको सुरुवात गरेको छ। काठमाडौँको हकमा कुरा गर्ने हो भने बुढानीलकण्ठ नगरपालिकाले सुरु गरेको छ, अन्यले अब गर्छु गर्छु भनिरहेको छ, गरेको छैन। त्यस्तै गरेर गरिसकेको अब हाम्रो भीमफेदी, फेदी खोला होइन, अब बाँसगढीहरूले चाहिँ गरिसक्नुभयो, बाँकीले त गर्नै बाँकी छ नि त। त्योहरू बाँकी स्थानीय सरकारले पनि श्रमिक पञ्जीकरण गरिदिनु पर्यो, श्रम डेस्क स्थापना गरिदिनु पर्यो। त्यो भयो भने के हुन्छ भन्दा कम्तीमा पनि मेरो नगरपालिकाभित्र रहेको फलानु फलानु वडामा यति चाहिँ घरेलु श्रमिक रहेछ, स्याहार सुसारमा काम गर्ने श्रमिकहरू यति रहेछ, निर्माणमा काम गर्ने श्रमजीवीहरू यति रहेछ, स्वरोजगार व्यापार गर्ने आफै श्रमिक आफै चाहिँ नि अब मालिक आफै मजदुर चाहिँ यति रहेछ भन्ने किसिमको चाहिँ नि तथ्याङ्कहरू चाहिँ आउनेछन् र त्यो तथ्याङ्कलाई आधार मानेर उहाँहरूले पनि अब यसलाई कसरी अगाडि लैजाने, कसरी उहाँहरूलाई पनि एउटा मर्यादित कामसँग जोडाउने, कसरी चाहिँ मर्यादित जीवन सम्पन्न गर्नको लागि चाहिँ नि योगदान पुर्याउने भन्ने त जिम्मेवार व्यक्ति त के भन्छ संस्था त हाम्रो राज्य पनि हो नि त, राज्य अभिभावक हो।
हजुर
त्यो अभिभावकले अभिभावकत्व प्रदान गर्नको लागि त्यसरी चाहिँ नि तथ्याङ्क भयो भने सहज हुनेछ उहाँहरूलाई योजना बनाउनको लागि, बजेट विनियोजन गर्नको लागि, कार्यक्रमहरू बनाएर कार्यान्वयन गर्नको लागि सहज र सरलीकरण हुनेछ। अर्को भनेको चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा केवल औपचारिक क्षेत्रको लागि मात्रै होइन, त्यो सबै श्रमजीवी वर्गहरूलाई चाहिँ त्यो योगदानमा आधारित सामाजिक सुरक्षा लागू हुनुपर्छ। योगदानमा आधारित सामाजिक सुरक्षा अब यसरी अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई चाहिँ कसरी लागू गर्ने भन्ने सन्दर्भमा तिनै तहको सरकारले चाहिँ योजना बनाउनु पर्यो, नीति बनाउनु पर्यो, बजेट विनियोजन गर्नु पर्यो। अब हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ नि केयर वर्कसँग जोडेर हेर्नु हो भने स्याहार सुसारको काममा एउटा घरेलु श्रमिक भयो, एउटा चाहिँ नि स्वास्थ्य स्वयंसेवीहरू हुनुभयो।
हजुर
उहाँहरू भनेको बिहानदेखि बेलुकीसम्म काममा खटिनुहुन्छ, दिनकै नखटे पनि पोलियो थोपा खुवाउने बेलामा, हात्तीपाइले रोगको औषधि दिने बेलामा, अझ गाउँ गाउँमा त यहाँ सहरमा भन्दा नि गाउँमा चाहिँ नि गर्भवती महिला भएको घर कहाँ छ भनेर खोज्दै गर्भवती महिला भएको घरमा चाहिँ हरियो झन्डा गाड्ने, नियमित रूपमा गर्भ चाहिँ नि परीक्षण गर्नको लागि प्रोत्साहित गर्ने, अनिखेरि आएर पोसिलो खानेकुरा खुवाउनुपर्छ भनेर घर परिवारलाई भन्नेदेखि लिएर निरन्तर उहाँहरू चाहिँ त्यो कार्यक्रम त्यो कार्यमा लागिराख्नुहुन्छ, लागिराख्नु भएको छ। के को नाममा भन्दा भोलिन्टियर वर्कर्सको नाममा, स्वयंसेवीको नाममा। अनि काम लगाइसके पछाडि, सरकारले काम लगाइसके पछाडि श्रमको मूल्य दिनु पर्दैन भन्या, श्रमको मूल्य नै छैन। उहाँहरूले चाहिँ नि पुरै चाहिँ नि अब नामै चाहिँ नि कम्युनिटी हेल्थ वर्कर भनेको छ, भोलिन्टियर वर्कर्स भनेको छ, अनि स्वास्थ्य स्वयंसेवी भनेको छ। त्यसरी चाहिँ नि बिना पारिश्रमिक काम गरिरहेको छ। त्यो पनि एउटा चाहिँ नि स्याहार सुसार सम्बन्धी जोडिएको, स्वास्थ्य सेवासँग जोडिएको महत्त्वपूर्ण कार्य गर्ने श्रमिक जीवी वर्गहरू हो। उहाँहरूको कारणले गर्दा अहिले मातृ मृत्युदर चाहिँ नि कन्ट्रोलमा आएर न्यूनीकरण भएर चाहिँ नेपाल सरकारले सगर्वको साथ चाहिँ पुरस्कार थाप्यो नि त। यदि त्यो नेपाल अधिराज्यभरि स्वास्थ्य स्वयंसेवीको रूपमा खटिनु भएको दिदीबहिनीहरूले काम नगरिदिएको भए त्यो मातृ मृत्युदर नियन्त्रणमा आउने थिएन। मातृ मृत्युदर नियन्त्रण आएको कारणले गर्दा पुरस्कार थापिरहेको छु मैले भन्ने कुरो चाहिँ राज्यले चटक्कै बिर्सिदिनु भयो। त्यसरी गरेको कामलाई बिर्सिदिनु भयो। यो कुराहरू चाहिँ राज्यले जिम्मेवार भएर गर्यो भनेदेखि उहाँहरूलाई चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षामा उहाँहरूलाई पनि जोडाउनु भयो भने चाहिँ सहज र सरलीकरण हुनेछ। अनि भन्दाखेरि के भन्छ, हामीले त के भन्छ स्वास्थ्य बिमा गरेका छौँ नि त भनेर भन्छ। स्वास्थ्य बिमा र योगदानमा आधारित सामाजिक सुरक्षाको जुन स्किमले समेट्ने कुरा भनेको पृथक कुरा हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ योगदानमा आधारित भनेको मतलब म श्रमिक हो, त्यस कारणले गर्दा मेरो आधारभूत पारिश्रमिकबाट म मेरो कट्टा गर अनि सम्बन्धित तर्फले पनि त्यसमा हालिदेऊ भनेर भनेको कुरा हो नि त। त्यस कारणले गर्दा यो योगदानमा आधारित सामाजिक सुरक्षामा स्वास्थ्य स्वयंसेवीहरू जस्ता इन्फर्मल सेक्टरमा लागेकाहरूलाई चाहिँ इन्फर्मल सेक्टरमा क्रियाशील श्रमजीवी वर्गहरूलाई कति योगदान गर्ने हो त, कुन कुन तहको सरकारले कति कति चाहिँ नि योगदान गरिदिने हो, अब त्यो कुरा चाहिँ उहाँहरूले ध्यान दिनुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ। किनभने उहाँहरूलाई कसैले पनि पारिश्रमिक दिँदैन, काम राज्यले लगाउँछ, तर अनि राज्यले लगाइसके पछाडि त योगदान पनि त राज्यले नै कति गर्ने हो भन्ने कुरो त स्थानीय सरकारले कति गर्ने, प्रदेशले कति गर्ने, केन्द्रले कति गर्ने, उहाँहरूले चाहिँ नि आफ्नो कुरा चाहिँ जिम्मेवारपूर्वक चाहिँ योजना बनाएर योजनाबद्ध ढङ्गले अगाडि बढाउनु भयो भने त्यसरी लाग्ने श्रमजीवी वर्गहरूलाई पनि अलिकति चाहिँ काम गर्नको लागि हौसला पनि प्रदान हुन्छ। र यो स्याहार सुसारको काम भनेको सेवा प्रदायक कार्य हो, अरूलाई सेवा दिने हो, अरूलाई स्याहार सम्भार गर्ने हो। अरूलाई स्याहार गर्नुपर्ने, अरूलाई सेवा दिनुपर्ने मान्छे पहिला आफू बलियो हुनु पर्यो होला नि त, आफू सुखी हुनु पर्यो होला नि त अरूलाई सुख दिनको लागि। आफू खुसी भएपछि न अरूलाई खुसी बनाउने होला नि। अनि आफै दुखी, आफै अशक्त, आफै चाहिँ निरोगी भए पछाडि उसले अरूलाई कसरी सुविधा दिने, अरूलाई कसरी उसले खुसी बनाउने। मैले यो किन भनेको भन्दाखेरि न्यूनतम वेतन पनि नपाएको मान्छेले 17,300 रुपियाँ पनि नपाएको परिप्रेक्ष्यमा एउटा नेपाली नागरिक, एउटा मजदुर कसरी बाँच्छ? उसले के कति पैसाको चाहिँ नि खानेकुरा किनेर भात खाने, कति पैसाले चाहिँ नि उसले आफूलाई चाहिँ नि बिमारी हुँदा स्वास्थ्य उपचार गर्ने, अनि आफ्नो छोराछोरीलाई कसरी पढाउने, डेराको भाडा कसरी तिर्ने, महँगीले आकाशिएको छ। त्यस कारणले गर्दा यो कुराहरूलाई चाहिँ निर्ममतापूर्वक राज्यले अब यसलाई ध्यान दिएन भने, अगाडि बढेन भने श्रमजीवी वर्गहरू बाँच्न गाह्रो छ। अनि अब स्वास्थ्यमा पहुँच छैन, न्यायमा पहुँच छैन।
अब
त्यस कारणले गर्दा असाध्यै दयनीय अवस्थामा चाहिँ श्रमजीवी वर्गहरू जिउन बाध्य छन्।
जस्तो यहाँको कुराले चाहिँ दुईवटा कुरालाई हामीले हेर्न सक्छौँ होला। एउटा चाहिँ महिलाले घर, अब यहाँले भनिहाल्नुभयो यो लामो समयदेखि अभ्यास, सामाजिक अभ्यास बनाएर महिलाको यो चाहिँ तिम्रो जिम्मेवारी हो है भनेर जिम्मेवारी तोकिदिएका कारणले गर्दा, उसको जिम्मा लगाइदिएका कारणले गर्दा महिलाले घरभित्रै आफ्नो घरमा गर्नुपर्ने काम, स्याहार सुसारको काम एउटा प्रकृतिको काम भयो।
हजुर हजुर हजुर
स्याहार सुसारभित्रै थोरै न्यून आय आर्जन गरेर अर्को कसैको घरमा अथवा विविध प्रकृतिको कामहरूमा, जस्तो अघि यहाँले अहिले स्वास्थ्य स्वयंसेविकाको कुरा गर्नुभयो, अब गाउँ गाउँमा पुगेर घर घरमा पुगेर कति पहाडी क्षेत्रमा त अझ कति घन्टौँसम्म हिँडेर गएर अनि दिनुपर्ने सेवाहरू त्यो चाहिँ नाम मात्रको सुविधामा होइन, त्यस्तो गर्नुपर्ने परिरहेको दुईवटा फरक प्रकृतिका यो स्याहारको कामहरू देखिन्छ।
हजुर हजुर कति हिँड्नुपर्छ। हजुर हजुर
एउटा आफ्नो घरभित्रै, अर्को चाहिँ कसै अर्काका लागि, तर असाध्यै न्यून पारिश्रमिकमा काम गरिराख्नु परेको अवस्था देखिन्छ र जसलाई चाहिँ अहिले विद्यमान कानुनले सम्बोधन गर्दैन भन्नुभयो यहाँले।
हजुर हजुर हजुर
अब ट्रेड युनियनको तर्फबाट चाहिँ अब नेपाल ट्रेड युनियन महासङ्घ जिफन्ड देशभित्रै पनि अब यहाँहरूको गृह श्रमिक युनियन भनेर यहाँहरूले गठन गर्नुभएको छ, विगत लामो समयदेखि गृह श्रमिकहरूलाई सङ्गठित गरिराख्नु भएको छ र गन्तव्य मुलुकमा काम गर्न गएका मान्छेहरूलाई पनि सङ्गठित गर्ने कामहरू गरिराख्नु भएको छ।
हजुर
यहाँ नै पनि लेबननमा गएर नेपाली श्रमिकहरूलाई सङ्गठित गर्ने काममा संलग्न हुनुभएको थियो।
हजुर हजुर।
त्यसले गर्दा ट्रेड युनियनको तर्फबाट चाहिँ यहाँहरूले यो कामलाई मर्यादित काम हो है, यसलाई मर्यादित बनाऊ र यो कामलाई चाहिँ न्यूनतम पारिश्रमिकको दायराभित्र, सामाजिक सुरक्षाको दायराभित्र लिएर आऊ भन्नका लागि चाहिँ युनियनको तर्फबाट चाहिँ के गर्दै हुनुहुन्छ, यहाँका मूल एजेन्डा चाहिँ के छन्, के काम गरिराख्नु भएको छ?
सबभन्दा पहिला चाहिँ हामी एज ए ट्रेड युनियनिस्ट भएर, ट्रेड युनियन कर्मी भएर हामीले के गरेका छौँ भन्दा पारिश्रमिक बिनाको हेरचाहमूलक कामको परिभाषा छैन। पहिला सुरुमा यसलाई परिभाषित गरिदिनु पर्यो भने मतलब सबैको बुझाइ एउटै हुनु पर्यो कि म एउटा ढङ्गले बुझ्ने, तपाईँले एउटा ढङ्गले बुझ्ने, अर्को व्यक्तिले अर्को ढङ्गले बुझ्ने गर्नु भएन। सबैको बुझाइमा एकरूपता हुनु पर्यो। यो हेरचाहमूलक काम भनेको चाहिँ यो है भनेर। अर्को कुरा चाहिँ हेरचाहमूलक काम अन्तर्गत पर्ने क्रियाकलापहरूको पहिचान गर्नु पर्यो। कुन कुन कामलाई चाहिँ हेरचाहमूलक काम भन्ने त हामीले केयर वर्कसँग जोड्ने कस्तो कस्तो क्रियाकलापलाई भन्ने भनेर त्यो पनि पहिचान गर्नु पर्यो। किन भन्दा कानुनको दायराभित्र ल्याएर समेट्नको लागि त त्यो कुरा थाहा हुनुपर्छ, किटानी गर्नुपर्छ भनेर चाहिँ हामीले झगझगाइरहेका छौँ सम्बन्धित तह र तब्कालाई। अनि अर्को भनेको चाहिँ यो हेरचाहमूलक कामसँग सम्बन्धित कामको तथ्याङ्क नै छैन। कति छ त सिङ्गो चाहिँ नि हाम्रो वर्कफोर्समा चाहिँ कति मान्छे चाहिँ हेरचाहमूलक काममा चाहिँ नि छन् त, तिनै तहको सरकारसँग डेटा छैन। त्यस कारणले गर्दा हेरचाहको कामसँग सम्बन्धित अर्थात् केयर वर्कसँग सम्बन्धित कामको तथ्याङ्क सङ्कलन गर्ने प्रणालीको चाहिँ सुनिश्चित गर, व्यवस्था मात्रै होइन सुनिश्चितै गर्नु पर्यो। हामीसँग चाहिँ नि तथ्याङ्क सङ्कलन गर्ने भनेर चाहिँ त्यत्र त्यत्र चाहिँ नि सरकारी चाहिँ नि सङ्घ संस्थाहरू छन् होइन, गर्नु पर्यो नि त। त्यो सतही रूपमा अरू अरू मात्रै कुरा लिएर आएर भएन कि त्यहाँभित्र पनिको मसिना मसिना कुराहरूलाई ल्याउनु पर्यो, तथ्याङ्क हुनु पर्यो भनेको छ। अनि अर्को भनेको चाहिँ घरभित्र गरिने जुन काम छ त्यो महिलाको मात्रै होइन भन्ने कुरालाई चाहिँ कानुनी व्यवस्थाको माध्यमद्वारा नै सम्बोधन गर्नु पर्यो। किन भन्दा त्यो बोझलाई चाहिँ बाँड्नु पर्यो, वितरण गर्नु पर्यो, जसलाई चाहिँ कानुनी व्यवस्थाले नै, कानुनी व्यवस्थाको माध्यमद्वारा नै सम्बोधन गर्न आवश्यक छ। होइन भने फेरि पनि महिलाहरू फेरि पनि त्यही कार्य बोझमा चाहिँ पिल्सिनु पर्ने तितो यथार्थ हामीले झेलिरहेका छौँ। अनि अर्को भनेको चाहिँ यो परम्परागत लैङ्गिक भूमिका परिवर्तन गर्न आवश्यक छ। यसलाई असाध्यै धेरै चाहिँ नि जटिल भइसकेको छ कि यो परम्परागत लैङ्गिक भूमिका, किन भन्दा यो काम तिमी महिलाले गर्ने हो, महिलाले नै गर्नुपर्छ भन्ने किसिमको कुराले गर्दाखेरि कार्य बोझ बाँड्न सकिएन। कार्य बोझ घटाउनको लागि, कार्य बोझ बाँड्नको लागि राज्यको तर्फबाट नै अभियान सञ्चालन गर्ने हो कि कार्यक्रम सञ्चालन गरेर हुन्छ कि अब पाठ्यक्रममा चाहिँ नि यो कामलाई मर्यादित बनाउनको लागि यो काम चाहिँ यस्तो हो है भनेर चाहिँ पाठ्यक्रममै समाविष्ट गरेर हुन्छ कि यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। उदाहरणको लागि मैले स्कुल पढ्दा, मैले एक कक्षा दुई कक्षा पढ्दाखेरि के लेख्थेँ नेपाली पुस्तकमा, अनि आइमै आई तिलहरीलाई होइन, यस्तो यस्तै के, अनि आमाले भात पकाइराखेको, बुवाले चाहिँ नि अब जागिर खान गएको दौरा सुरुवाल चाहिँ लगाएर होइन, कोट प्यान्ट लगाएर, आमा चाहिँ नि घरको मजेरीमा चाहिँ नि भाँडा धोइराखेको भने पाठ्यक्रमबाट पनि त्यतिखेरको मेरो बाल मस्तिष्कमा मैले पनि के बुझेँ भन्दा ए यो घरभित्र काम चाहिँ बुवाहरूले, हाम्रा चाहिँ नि हजुरबुवाहरूले मैले नै गर्नुपर्छ, यो चाहिँ महिलाकै हो भन्ने कुरो स्कुलिङ नै त्यो भयो कि हो।
हजुर, भोलि गएर मैले नै गर्ने हो त्यो भन्ने। हो, हजुर।
त्यो भएको कारणले गर्दा यो अर्थतन्त्रसँग उत्पादनसँग नजोडेको शिक्षा प्रणालीलाई चाहिँ नि सुधार गर्नु पर्यो। शिक्षा प्रणालीलाई उत्पादनसँग जोड्नु पर्यो। शिक्षा प्रणालीलाई उत्पादनसँग नजोडिएको कारणले गर्दा अहिले अधिकांश नेपाली नागरिक, विशेष गरेर युवा जनशक्ति वैदेशिक रोजगारमा पलायन भएका छन्। उच्च शिक्षा हासिल गर्ने नाममा अर्थात् विदेशमा गएर काम गर्ने नाममा उतै पलायन भएका छन्। किन भन्दा यहाँ चाहिँ नि लगानी गरेर धेरै पढेको हुन्छ, उसले थुप्रै कुरा थाहा पाएको हुन्छ, तर त्यो पढेको थाहा पाएको जानेको बुझेको कुरा यहाँ कामसँग मिल्दै मिल्दैन।
अर्थतन्त्रसँग हाम्रो शिक्षा प्रणाली नै जोडेन। त्यस कारणले गर्दा शिक्षा प्रणालीलाई चाहिँ तपाईँहरूले व्यवस्थित गर्नु पर्यो, व्यवहारिक शिक्षासँग जोड्नु पर्यो भनेर हामीले यो कुरा उठाइरहेका छौँ र यसलाई चाहिँ तपाईँहरूले शैक्षिक पाठ्यक्रममा नै चाहिँ राख्नु पर्यो भनेर भनिरहेका छौँ। अनि अर्को भनेको काम मर्यादित हुनु पर्यो। यही स्याहारको कामलाई जोडेर भन्ने हो भने म उदाहरण दिन्छु। अरूको घरमा भात पकाउनको लागि, अरूको घरमा गएर चाहिँ नि पकाएको भाँडाहरू धुनको लागि त किचनमा जानु पर्यो नि। हाम्रो समाज कस्तो छ भन्दा तिमी चाहिँ तल्लो जातको मान्छे, तिमी छुनु हुँदैन नि, तिमीले छोएको हामीले खानु हुँदैन नि, तिमी तल्लो जातको मान्छे हाम्रो घरभित्र आउनु हुँदैन नि भन्ने काम चाहिँ गर्नुपर्ने, अछुत भएर ऊ तल राखेर चाहिँ नि खाना दिने, त्यो कुकुरलाई खाना दिएको जस्तो गरेर चाहिँ। अनि त्यो भनेको त एउटा नागरिकको रोजगारीको हकमाथिको हनन हो नि त, रोजगारीको अधिकारको हनन भयो। यो विशेष गरेर घरभित्र गरिने स्याहारको अर्थतन्त्रसँग जोडेर काम कुरालाई हेर्ने हो भनेदेखि चाहिँ जातको कारणले गर्दाखेरि पनि म यही काम गर्छु नि त, म खाना बनाउँछु, म भाँडा धुन्छु, होइन, म घर सफा गर्छु भन्दाखेरि पनि अछुत भएको कारणले गर्दा, पानी नचल्ने जात भएको कारणले गर्दाखेरि म गर्छु भन्दाखेरि पनि त्यो कामबाट ऊ वञ्चित भइरहेको यस्तो खालको चाहिँ परिस्थिति छ। अनि अर्को चाहिँ काम गरे पनि पारिश्रमिक पाउँदैन। त्यस कारणले गर्दा हामी अहिले न्यूनतम वेतन भन्दैनौँ। त्यो 17,300 रुपियाँले के पनि गर्न सक्दैन, एउटा मजदुर बाँच्नै सक्दैन।
जीवन जिउन पुग्ने।
अनि हामी चाहिँ जिउन पुग्ने ज्याला देऊ भनेर चाहिँ भनिरहेका छौँ, होइन, लिभिङ वेजको कुरा गरिरहेका छौँ।
हजुर।
अनि अर्को हाम्रो माग भनेको चाहिँ आइएलओ अभिसन्धि नम्बर 189 C189 चाहिँ रेटिफाई गर्नु पर्यो, होइन।
189 को। हजुर।
किन अहिलेसम्म त्यो चाहिँ नि राज्यले चाहिँ त्यसलाई चाहिँ अनुमोदन नगरेको, त्यो अनुमोदन हुनु पर्यो। त्यो अनुमोदन भयो भने पनि यो स्याहार सुसारसँग जोडिएका श्रमजीवी वर्गहरूले चाहिँ राहत पाउनेछन्। अनि त्यो सँगसँगै अर्को भनेको चाहिँ काम गर्ने कार्यथलो मर्यादित, सम्मानित, व्यवस्थित र हिंसारहित हुनु पर्यो। स्वस्थ र स्वस्थ वातावरणमा काम गर्न पाउनु पर्यो भनेर भन्छौँ हामी। त्यो भनेको के भन्दाखेरि आइएलओ अभिसन्धि नम्बर 190 C190 ले पनि कार्यथलो हिंसारहित कार्यथलोको परिकल्पना गर्दछ। त्यहाँ कुनै पनि किसिमको हिंसा, विभेद, अन्याय हुनुहुन्न भन्दछ। त्यस कारणले गर्दा यो आइएलओ अभिसन्धि नम्बर 190, आइएलओ अभिसन्धि नम्बर 189 अनि त्यसै गरेर चाहिँ नि यो व्यवसायजन्य स्वास्थ्य सुरक्षासँग जोडिएको आइएलओ अभिसन्धि नम्बर C155 भनेको काम गर्ने कार्यथलोमा चाहिँ नि उसले चाहिँ नि के भन्छ सुरक्षित हुनु पर्यो। पानीमा खेलिराख्ने श्रमजीवी वर्गहरू छ भने उसलाई पन्जा दिनुपर्ने हुन्छ, गम्बुट दिनुपर्ने हुन्छ, अनि दिइहाल्यो भने पनि पारिश्रमिकबाट कट्टा गर्ने त्यस्तो खालको चाहिँ परिप्रेक्ष्य छ। त्यो भनेको त उसले राम्रो सेवा प्राप्ति गर्नको लागि त ऊ आफू पनि त सुरक्षित हुनु पर्यो होला नि त। ऊ आफू चाहिँ नि असुरक्षित भएर, ऊ आफू चाहिँ नि घाउचोट लागेर अशक्त भएर त उसले सेवा प्रदान गर्न सक्दैन। त्यस कारणले गर्दा त्यस व्यवसायजन्य स्वास्थ्य सुरक्षा सम्बन्धी पनि व्यक्तिगत सुरक्षा सामग्रीहरू चाहिँ काम लगाउने मान्छेले मेरो बोझ हो भनेर बोझको रूपमा लिइदिने, मैले त्यो प्रदान गरे बापतमा चाहिँ उसले राम्रो सेवा दिन्छ नि त, यो मैले दिनुपर्छ, यो मेरो कर्तव्य हो भनेर नठान्ने हो। यस्ता खालका कुराहरूलाई पनि चाहिँ हामीले उठाइरहेका छौँ भने। अनि अर्को भनेको चाहिँ राज्यले हामीले के भनिरहेका छौँ भने अहिले नेपाल अल्प विकसित मुलुकबाट अब के हुँदैछ, छिट्टै 2083 सालमा विकासशील मुलुकमा स्तरोन्नति हुँदैछ। यो विकासशील मुलुकमा स्तरोन्नति भइराख्दाखेरि मर्यादित काम हुनु पर्दैन। मर्यादित काम बिना मुलुक कसरी विकासशील राष्ट्रमा चाहिँ स्तरोन्नति हुने? जिउन पुग्ने ज्यालै छैन। यहाँ काम अमर्यादित भएको कारणले गर्दा मान्छेहरू वैदेशिक रोजगारमा गइरहेको छ। उदाहरणको लागि मैले आइए पढेको छु, मैले बिए पढेको छु, मैले एमए पास गरेको छु, कहाँ म खेती किसान गर्ने, कहाँ हलो जोत्ने, यो त म जस्तो लेखापढी गरेको मान्छेले यो काम गर्ने होइन नि त भन्ने जुन कामलाई माया गर्ने संस्कार छैन कि हाम्रोमा, होइन? त्यो भएको कारण त्यो संस्कारको अभावमा चाहिँ विदेशमा गएर चाहिँ जस्तो सुकै काम गर्न पनि तयार हुने, यहाँ चाहिँ श्रमको सम्मान भएन र काम अनुसारको दाम भएन।
हजुर। यहाँ चाहिँ श्रमको सम्मान भएन। हजुर। हजुर।
जिउन पुग्ने ज्याला नभइसके पछाडि, बाँच्न पुग्ने ज्याला नभइसके पछाडि अनि मान्छे अहिले हामी चाहिँ वैदेशिक रोजगारमा गयो, रेमिट्यान्सले मुलुक धाने भनेर भन्छ, त्यो किन भयो भनेर कारण चाहिँ हामी हेर्दैनौँ, कारण चाहिँ हामी खोज्दैनौँ। अनि त्यस कारणले गर्दा पढ्ने नाममा बाहिर जाने, किन भन्दा पढेको विषय र जानेको सिप र ज्ञानले यहाँको चाहिँ नि कामसँग उसले तालमेलै गर्न सक्दैन, ऊ एडजस्टै हुन सक्दैन। यस्तो खालका विषयवस्तुहरूलाई चाहिँ हामीले उठान गरिरहेका छौँ, हामीले भनिरहेका छौँ। र अनि अर्को भनेको चाहिँ न्यायपूर्ण समाज निर्माण गर्नको लागि मर्यादित जीवन चाहिँ नि श्रमजीवी वर्गहरूको मर्यादित जीवन हुनको लागि रोजगारीमा महिला र पुरुष दुवैको समान अवसर, समान पहुँच, समान सहभागिताको लागि ए राज्य लौ न केही गरिदिनु पर्यो भनेर राज्यलाई हामीले जगजगाइरहेका छौँ।
हस्, धन्यवाद। अब यहाँसँग चाहिँ लामो कुराकानी भयो। अन्तिममा छोटोमा यहाँले चाहिँ जस्तो हामीले यहाँहरूले त लामो समय भयो यो विषयमा काम गरेको, खास गरेर केयरको सेक्टरमा यसलाई मर्यादित बनाउनुपर्छ, काम गरेको ज्याला प्राप्त गर्नुपर्छ भनेर यहाँहरूले लामो समयदेखि जुन ढङ्गले आवाज उठाउनु भएको छ, पक्कै केही परिवर्तन भएको छ होला यसमा, होइन?
हजुर,
सम्झना लायक छोटोमा के परिवर्तन भएको छ, सकारात्मक कुराहरू चाहिँ के देखिएका छन्?
परिवर्तन भएको छ। युनियन बनिसके पश्चात हामीसँग जोडिएको घरेलु श्रमिक, हामीसँग घरेलु श्रमिक ट्रेड युनियन छ। हाम्रा घरेलु श्रमिक दुईजना योगदानमा आधारित सामाजिक सुरक्षामा जोडिनु भएको छ। रोजगारदाताले उहाँ जहाँ काम गर्नुहुन्छ उहाँहरूलाई हामीले भनिसके पश्चात योगदानमा आधारित सामाजिक सुरक्षामा जोडाउनु भएको भनेको यो त यो क्षेत्रको असाध्यै ठुलो उपलब्धि हो भन्ने हामीले ठानेका छौँ, बुझेका छौँ, सुरुवात भएको छ।
सुरुवात भयो भनौँ।
त्यसै गरेर चाहिँ श्रमिक पञ्जीकरणको क्रममा पनि हामीले स्थानीय सरकारलाई कुराकानी गऱ्यौँ, कार्यविधिहरू निर्माण गऱ्यौँ, छलफल गऱ्यौँ, बैठकहरू बस्यौँ। त्यस पछाडि आएर बुढानीलकण्ठ नगरपालिकाले श्रमिक पञ्जीकरणको सुरुवात गरेर आजभन्दा ठिक 5 दिन अगाडि के छ त स्थिति भन्दाखेरि अहिले हामी डेटा प्रोसेसिङमा छ। डेटा प्रोसेसिङ हुँदा हुँदै पनि आजको मितिसम्ममा चाहिँ आजभन्दा 5 दिन अगाडि उहाँले भन्नुहुँदाखेरि 53जना चाहिँ घरेलु श्रमिकहरू चाहिँ रजिस्ट्रेसन भएर आयो। तर तपाईँहरूले के कुरा ख्याल गर्नु पर्यो एज ए ट्रेड युनियनिस्ट भएर भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ श्रमिक पञ्जीकृत हुनै मान्नुहुन्न। म श्रमिक पञ्जीकरण तपाईँको वडामा आएर भयो भने, तपाईँको नगरपालिकामा आएर भयो भने मलाई मेरो मालिकले मलाई काम दिँदैन, मलाई मेरो मालिकले निकालिदिन्छ, अनि मेरो रोजगारी तपाईँले दिन्छ? मलाई मेरो मालिकले तलब नदिएको तलब तलब तपाईँले दिन्छ, त्यस कारणले गर्दा मलाई मेरो चाहिँ नलेख्नु है, मेरो चाहिँ त्यहाँ नाम दर्ता नगर्ने है भनेर चाहिँ मान्नुहुन्न।
सङ्गठित हुन अझै पनि डर छ।
यो चाहिँ हामीलाई च्यालेन्ज छ भनेर पनि उहाँहरूले हामीलाई चाहिँ भन्नुभएको छ, सेयर गर्नुभएको छ।
भनेपछि केही पालिकाहरूले पञ्जीकरण सुरु गरेका छन्, योगदानमा आधारित सामाजिक सुरक्षामा योगदान सुरु भएको छ, होइन, यसको प्रारम्भ भएको छ।
हजुर हजुर हजुर, सुरु भएको।
यो पनि सकारात्मक कुरा हो जुन चाहिँ अन्य पालिकाहरूले अन्य रोजगारदाताहरूमा चाहिँ फैलाउन जरुरी छ।
हजुर हजुर हजुर
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँको ज्ञान अनुभव यो यहाँले चाहिँ हामीसँग बाँडिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि समय लिएर केही कुरा यो चाहिँ जुन सुसुप्त रूपमा अदृश्य रूपमा बसेको यो घरेलु काम, स्याहार सुसारको कामलाई चाहिँ आज यहाँको यो माध्यममा, यो सञ्चार माध्यम मार्फत चाहिँ आम जनसमुदायले पनि, आम नागरिकले पनि सुन्नुहुनेछ, देख्नुहुनेछ र बुझ्नुहुनेछ। त्यो अवसरको लागि चाहिँ यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्त।